अब म बिचमा बलिउड गएको थिएँ। म बम्बई फिल्म इन्डस्ट्रीमा केही सञ्जय लीला भन्साली लगायत अन्य डाइरेक्टरको काम हेर्ने मौका पाएँ। I was very lucky in this sense, होइन। स्ट्रगल पनि गरेको छु गर्नु त, अलिअलि ट्रेनिङ पनि लिएँ। अनुप दाईको अनुप बरालको दोख भन्ने फिल्ममा म आउँदैछु नि त, त्यसमा छ मेरो सानो रोल।
के छ दाइ त्यो अलिकति बताइदिनुहोस् न,
त्यो बताउनु मिल्दैन, डाइरेक्टरले मनाइ गर्नुभएको छ, त्यो भित्रको त्यो कुराहरू बताउनु मिल्दैन। अब फिल्मलाई नै इन्तजार गर्नुहोस्, त्यही भन्छु म।
अलिकति गोप्य छ।
कृष्ण कसाई हुन्छ एउटा बाहुनको छोरो जो कसाई हुन पुग्छ क्या देशकाल परिस्थितिले। अनि उसको एउटा फेमस डायलग छ, बाहुनको छोरो हुँ, देशकाल र परिस्थितिले कसाई बनायो अनि मासु काट्छ उसले, होइन। तर बाहुनको छोरोले आज यो देशमा यो कालखण्डमा कसाई हुनु पर्यो भने होइन कस्तो हालत सिर्जना भयो होला त। नेकपा एमालेको कम्युनिस्टको वडा कार्यालय हुन्छ नि यता पार्टी कार्यालय, त्यहाँ गएर मैले मेरो बुवाको बारेमा, मेरो बुवाले कति लेबी तिरेछ कम्युनिस्टहरूलाई यो देशमा, किन मेरो बुवा त मार्क्सवादी होइन, पुरै चाहिँ सदस्य भएर हिँड्नुभएको लेबी तिरेर, त्यो हिसाब किताब खोज्न जाँदैछु म कम्युनिस्ट पार्टीको अफिसमा। मैले बोलेको केही कुराहरू अमेरिकी विदेश मन्त्रालय लगायत तपाईँको धेरै इन्टरनेसनल तपाईँको खुफिया एजेन्सीहरूले प्रुभ गरिसकेको छ कतिपय कुराहरू, होइन। नेपालमा विदेशी क्रिमिनलहरू लुकेर बसेको छ, नेपालमा दाउद इब्राहिमको लगानी छ, सारा कुरा खुलस्त भइसक्यो त नि। अजाज लकडावाला पक्राउ खाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो इन्डियामा अस्ति? मेची टु महाकाली कति प्रोटेस्टेन्ट चर्च छन् नेपालमा, त्यो गर्नुहोस् अनि बल्ल एमसिसीको बारेमा क्वेसन सोध्नुहोस् मित्र। एमसिसी भने धेरै भारी चिज हो नेपालको लागि। नागरिकको हैसियतले मैले जे भन्नुपर्ने भनिसकेको थिएँ, एमसिसी is a conspiracy. आज बल्ल न नेपालीहरू अलिअलि इङ्ग्लिस बोल्न थाले, आइटीमा अलिअलि दखल हुन थाले, त्यही भएर यस्तो कुरा बुझ्न थाले। नेपालमा यस्तो धेरै पहिल्यै भइरहेछ त मित्र। हरेक दिन नयाँ इस्यु झिक्ने अनि त्यसको प्रोपोगान्डा गर्ने नेपालमा। खोइ आज तपाईँको त्यो कालापानी स्क्यान्डल खोइ आज, काण्ड खोइ आज, कालापानीको बारेमा को बोल्छ आज? सरकारलाई मात्र किन गाली दिनुहुन्छ तपाईँ? तपाईँ 500-600 सांसदलाई किन गाली गर्नुहुन्छ? प्रत्येक घरमा भ्रष्टाचारी भेटिन्छ यहाँ, प्रत्येक पसलमा बढी तपाईँको चाहिँ दाम लिएर सामान बेच्छ, होइन। कुनै पनि यातायात ट्रान्सपोर्टेसन सिस्टम ठिक छैन, होइन, अड्डा अदालत ठिक छैन। नेपालको राजनीति, वर्तमान राजनीति कतातिर गइरहेछ भने त्यो डिक्टेटरसिपतिर गइरहेछ क्या। अस्तिदेखि नै, जब ओलीजी आउनुभयो तबदेखि नै तानाशाही प्रवृत्तितिर गइरहेछ। र अल्टिमेटली के भने बार बार भनेको कुरा हो, प्रजातन्त्र विकृत हुँदा त तानाशाही नै आउने। नेपालमा अब यहाँभन्दा विकृत हुने ठाउँ छैन प्रजातन्त्रको। त्यस कारण ओलीजीहरू एउटा खतरनाक तानाशाह लादेर यहाँबाट बिदा हुनुहुन्छ, यति लेखेर राख्नुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज पनि म अर्को एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु र आज तपाईहरूले नै रुचाउनु भएको एकजना प्रखर वक्ता लिलाराज खतिवडासँग म छु र निकै लामो समय पछाडि लिलाराज दाई चाहिँ मिडियामा आउँदै हुनुहुन्छ। धेरै कुराहरू छन् लिलाराज दाईसँग गर्नुपर्ने, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दाई यहाँलाई।
धन्यवाद।
के छ दाई, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
फिल्म बनाउँदैछु।
निकै लामो समय हराउनु भयो नि मिडियाबाट विशेष गरी
कहाँबाट हराएँ? कहाँबाट हराएँ?
तपाईँलाई जुन हिसाबले अन्तर्वार्ताहरूमा देखिन्थ्यो, मिडियाबाट चाहिँ ओझेल परेको जस्तो लाग्थ्यो दाइ।
म कुनै प्लानमा आएको होइन, सब ऱ्यान्डम हो, होइन। अनि मैले कसैको केही ठेका पनि ल्याएको छैन, त्यहाँ आउनै पर्छ भन्ने नि छ र छैन नि।
तर तपाईँ समसामयिक विषयवस्तुमा एकदम प्रखर भनाइराख्नुहुन्थ्यो, हराउनु भयो त्यो विषयहरूमा।
म आफ्नो काम गर्छु। के भयो त? म होइन एकछिन,
पछिल्लो समय विभिन्न विषयहरू उठिराख्दाखेरि
त्यो मान्छेहरूले भिडले गर्ने मूल्याङ्कन हो, भिडले गर्ने मूल्याङ्कन हो, होइन। म क्रिएटिभ मान्छे हो, कहीँ न कहीँ क्रिएटिभ डाइमेन्सन खोजिरहेको हुन्छु। ओके, त्यस कारणले भिडले गर्ने मूल्याङ्कनमा म केही पनि सही थाप्दिनँ।
भनेपछि तपाईँ पछिल्लो समय फिल्मतिर लाग्नुभएको छ अब।
अब म बिचमा बलिउड गएको थिएँ। म बम्बई फिल्म इन्डस्ट्रीमा केही सञ्जय लीला भन्साली लगायत अन्य डाइरेक्टरको काम हेर्ने मौका पाएँ। I was very lucky in this sense, होइन। स्ट्रगल पनि गरेको छु गर्नु त, अलिअलि ट्रेनिङ पनि लिएँ, होइन। मेरो बचपनको साथी, मेरो कलिग सचिन योन्जनले अस्ट्रेलियाबाट मलाई मेरो बम्बईमा फिल्मको क्र्यास कोर्स गर्ने तालिम लिने स्पोन्सरसिप उपलब्ध गराइदिनु भयो होइन। Thank you very much सचिनजीलाई। अनि त्यो हिसाबले मैले 21 घन्टा समय किनेँ मैले त्यहाँ कुनै राम्रो सिकाउने मान्छेहरूको, र मैले सिकेँ। अनि प्र्याक्टिकल्ली चाहिँ प्र्याक्टिकल गर्नको लागि चाहिँ म केही ठुला ब्यानरका सिनेमाहरू जो बनिरहेछन्, जहाँ सुटिङ भइरहेछ, जस्तो सञ्जय लीला भन्सालीको आलिया भट्ट, अजय देवगन आदिलाई लिएर गङ्गुबाई काठियावाडी भन्ने फिल्म बनिरहेछन्, त्यसको गोरेगाउँ स्थित फिल्म सिटीमा स्टुडियो बनाएर सुटिङ भइरहेको थियो, त्यहाँ प्र्याक्टिकल गर्ने मौका पाएँ। प्लस सञ्जय दत्त अभिनीत शमशेरा, जसको चाहिँ यता जोगेश्वरीमा कमल स्टुडियोमा सुटिङ भइरहेको थियो, त्यहाँ पनि मैले 15-16 घन्टा सुटिङ होइन बिताउने मौका पाएँ। मेरो लागि मूल्यवान समय थियो। यता पृथ्वीराज कपुरको पनि दहीसरमा सुटिङ भइरहेको थियो, तर त्यहाँ चाहिँ म मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दा, किनभने मैले त्यो 16-17 घन्टा 15-16 घन्टा स्टुडियोमा काम गर्न म सक्दिनँ, मेरो खुट्टामा अलिअलि घाउ छ। त्यो हिसाबले चाहिँ ठिकै छ, दुईवटा तिनवटा नै काफी छ भन्ने हिसाबमा गएँ क्या म, अलि आरामसँग ट्रेनिङ लिएँ क्या भाइ म।
जस दाइले पर्सनली भन्नुपर्दाखेरि फिल्म पनि गरिसक्नु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीमा दाइको लगभग डेब्यू भइसकेको छ होइन? त्यो बताइदिनुहोस् दाइ अलिकति,
त्यो त्यही त भइसकेको कुरा हो त। त्यो अनुप दाईको, अनुप बरालको दोख भन्ने फिल्ममा म आउँदैछु नि त, त्यसमा छ मेरो सानो रोल।
के छ दाइ त्यो अलिकति बताइदिनुहोस् न,
त्यो बताउनु मिल्दैन, डाइरेक्टरले मनाइ गर्नुभएको छ, त्यो भित्रको त्यो कुराहरू बताउनु मिल्दैन। अब फिल्मलाई नै इन्तजार गर्नुहोस्, त्यही भन्छु म।
अलिकति गोप्य छ। जस तपाईँले डेब्यू गरिसक्नु भएको छ,
अनि मिल्दैन, मैले डाइरेक्टरले एकदम मलाई एकदम हार्ड एन्ड फास्ट मलाई चाहिँ नि बताउनु भएको छ कि यो कसैलाई भित्री कुरा यसको फिल्मको रिलिज नहुन्जेलसम्म बताउनु मिल्दैन भने। I'm sorry,
जस्तो अब दाइ फिल्म लाइनमा लाग्दै हुनुहुन्छ, समसामयिक विषयवस्तुमा त्यत्तिकै खरो आफ्नो भनाइहरू राख्नुहुन्छ, मल्टी ट्यालेन्ट दाइ। खास दाइको विधा चाहिँ के हो दाइ?
तपाईँको मूल्याङ्कन हो त्यो, हेर्नुहोस् होइन, म केही पनि होइन, I'm nothing, म आफूलाई केही पनि ठान्दिनँ। मान्छेहरूले युट्युबमा हेरेर कसले के भने कसले के भने आफ्नो ठाउँमा होला, तर म आफूलाई केही पनि ठान्दिनँ। मलाई नयाँ नयाँ कुरा सिक्नु छ। मैले यसपालि मेरो खुट्टामा घाउ हुँदा हुँदै पनि मैले बम्बईमा गएर 2 महिनासम्म स्ट्रगल गरेँ, मैले सिकेँ होइन। अनि यसपालि चाहिँ मलाई के भने म फिल्म बनाउन सक्छु भन्ने एउटा चाहिँ नि भित्रबाट एउटा विश्वास आँट आयो क्या। किनभने म आफै स्क्रिप्ट लेख्ने मान्छे, script, story, script, dialogue, screenplay सबै लेख्न आउँछ मलाई, अभिनय पनि गर्न आउँछ अलिअलि। अब मैले होइन why not, किन फिल्म नबनाउने भन्दाखेरि राम्रो केही मान्छेहरू मेरो इन्डियामा राम्रो साथीहरू भेट भए।
ठिक छ, हामी दाइको अभिनयलाई हेर्नेछौँ।
अनि आशिष श्रीवास्तव भन्ने चाहिँ एकजना मध्य प्रदेशको एकजना भाइ भेट भयो, बडा ट्यालेन्ट रहेछ क्या। अनि उसलाई मैले मेरो डेथ बोर्ड भन्ने कथाको अलिकति सुनाएको, प्लट सुनाएको, एकदम खुसी भयो र पुरै कथा सुनाउँदा उसले फिल्म बनाउन रेडी भयो। र म बम्बईबाट सतना आएर सतनामा चाहिँ नि आशिषसँग मैले डेथ बोर्डको लागि टिजर खिचेँ हामीले मिलेर होइन। त्यो सायद भ्यालेन्टाइन डेमा रिलिज गर्छु टिजर भनेको छ उसले आशिषले होइन, मेरो स्टोरी, मेरो स्क्रिन प्ले, डायलग। अनि मैले त्यसपछि के सोचेँ भने म आफै पनि त फिल्म बनाउन सक्छु भन्ने मलाई चाहिँ विश्वास भएको हुँदाखेरि मेरो आफ्नै स्टोरीमा स्टोरी, डायलग, स्क्रिन प्ले मैले भोक भन्ने फिल्मको टिजर बनाइरहेको छु अहिले। भोक भन्ने फिल्मको टिजर बनाइरहेको छु। मसँग केही छैन, मसँग त्यो करोडौँको बजेट होइन, लाखौँको हजारौँको बजेट पनि होइन, मसँग साथीभाइसँग मिलेर जे जस्तो हुन्छ खिचौँ नि त होइन।
हजुर,
डेमो बनाउने हो, टिजर बनाएर डेमो हो, डेमो बनाएर लन्च गरिसकेपछि काहीँ न काहीँ कतै के ठोकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ स्टोरी अलरेडी स्क्रिप्ट तयार भएको छ।
बनाइराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न दाइ त्यो भोकको बारेमा।
अनि म अहिले फाइनल गर्न लागेको छु। भोक भन्ने चाहिँ एन्टी करप्सन मुभी हो, भ्रष्टाचारको खिलाफमा भोका पेटहरूले उठाएको आवाज हो। आवाज मात्रै होइन कि उनीहरूले छेडेको एउटा युद्ध हो, जिहाद हो भोका पेटहरूले होइन। Point to be noted. किनभने जहाँ भ्रष्टाचार हुन्छ नि त्यहाँ मान्छेहरू भोको हुन थाल्छ क्या। एक पक्ष एकदम ज्यादा अघाएर सिदिन्छ, एक पक्ष चाहिँ के भने तपाईँको भोको हुन थाल्छ। अनि त्यो भोको मान्छेहरूले एक दिन विद्रोह गर्छ। इतिहासमा हेर्दाखेरि भोको मान्छेहरूले एकदम धेरै युद्ध गरेछ, विद्रोह गरेछ। अब त्यस हिसाबमा मैले एउटा धेरै अगाडि लामो समय इन्भेस्टिगेसन गरेर नेपालकै परिवेशमा, नेपाल मात्रै, नेपालको कुरा गर्दा आज नेपाल मात्रै होइन कि हामीले इन्डियाको पनि कुरा गर्नुपर्छ, चाइनाको कुरा गर्नुपर्छ, पाकिस्तान, बङ्गलादेश सबको कुरा गर्नुपर्छ हामीले। ओके, सार्क कन्ट्रिज अनि अरू पनि केही छिमेकी राष्ट्रहरूको कुरा गर्नुपर्ने हुन्छ। जस्तै यो भ्रष्टाचारको प्रसङ्ग आउँदाखेरि चाहिँ हाम्रो देशमा अहिले पछिल्लोचोटि 20-25 वर्षमा ज्यादा भ्रष्टाचार मौलाउनुको कारण के हो भने इन्डिया हो।
होइन, इन्डियासँगको खुला सिमाना हो। तपाईँलाई बार बार भनि पनि रहेको छु, इन्डियासँगको खुला सिमानाले गर्दा हामी कहाँ इन्डियाबाट भाया इन्डिया धेरैभन्दा धेरै क्रिमिनलहरू हाम्रो देशमा आएर लुके, पनाह लिन आए, उनीहरू शरण लिन आए, को क्रिमिनलहरू। अनि जसको कारण चाहिँ के भने इन्डो नेपाल ओपन बोर्डरलाई नै जान्छ होइन, त्यो बोर्डर टाइट हुनु पऱ्यो, त्यहाँ चाहिँ के भने आइडी कार्ड सिस्टम हुनु पऱ्यो भनेर भने त हामीले धेरै भयो, इभन हामी त पर्खाल पनि लाउनुपर्छ भनेर भन्यौँ, कुराहरू भए।
हजुर, अघिल्ला हाम्रा अन्तर्वार्ताहरूमा नि यी विषयहरू त उठेका हुन्।
त्यस कारणले मैले भन्न खोजेँ के भने यदि हाम्रो देशमा इन्टरनेसनल क्रिमिनलहरू, माफियाहरू लुकेर बसेका छन् भने तिनीहरूलाई किन नसमात्ने भन्ने एउटा कुरा हो क्या।
हजुर,
अनि यो चाहिँ के भने यथार्थको कुरा भयो।
जस्तो यो फिल्मको कुरा गर्दैछौँ हामी, भोक, त्यो दाइ भोकको एक दुईवटा डायलगहरू तपाईँले अफ the record हामीलाई सुनाउनु भएको थियो, तर एक दुईवटा दाइ जस्तो कसाईको,
तर हामीले सिनेमामा चाहिँ त्यही त यस्तै यस्तै कुराहरू हामीले सिनेमामा चाहिँ अनि मिल्दैन। अलिक के भने फिल्मको कुराहरू होइन भाइ, फिल्मको यसो यसो म टिजर रिलिज गर्दैछु अहिले, मैले भोकको डायलग भने भने फेरि टिजर मजा आउँदैन क्या, टिजर पर्ख्यौँ नि त होइन एउटा, होइन ठिकै छ डायलग भन्न केही छैन।
तर एउटा दाइ, हजुर
जस्तो त्यसमा चाहिँ मलाई तपाईँले सोध्नुपर्ने राइट क्वेसन के भने तपाईँ के खेल्दै हुनुहुन्छ त्यसमा भनेर सोधे भए हुन्थ्यो होइन।
दाइको आवाजमा, हजुर तपाईँको रोल के छ?
मेरो रोल चाहिँ के भने त्यसको मेन लिड नै म गर्दैछु, जसमा कृष्ण कसाई हुन्छ, एउटा बाहुनको छोरो जो कसाई हुन पुग्छ क्या देशकाल परिस्थितिले। मतलब उसको एउटा फेमस डायलग छ, बाहुनको छोरो हुँ देशकाल र परिस्थितिले कसाई बनायो, अनि मासु काट्छ उसले होइन। तर बाहुनको छोरोले आज यो देशमा यो कालखण्डमा कसाई हुनु पऱ्यो भने होइन कस्तो हालत सिर्जना भयो होला त, बुझ्नु भएन। र अर्को कुरा के भने व्यङ्ग्य त भन्दा पनि यो के भने यो खौफनाक हो, it's very dangerous होइन।
व्यङ्ग्यात्मक एउटा यो देशको परिस्थिति। हजुर
यदि मैले कथा लेखे अनुसार मैले फिल्माउन सकेँ भने त this film is going to be a very milestone of this country, यहाँको इन्डस्ट्रीको लागि होइन। एकदमै रियलिस्टिक पनि हो, अब प्यारालल हो भनौँ न अब होइन।
हजुर, जस्तो अब दाइ समसामयिक विषयवस्तुमा बोल्ने एउटा व्यक्ति, धेरैजनाले पछिल्लो समयका विषयवस्तुमा लिलाराज खतिवडाले किन बोलेनन् भन्दै गर्दाखेरि,
किन बोल्ने मैले, तपाईँले ठेका ल्याएको छु, मैले अघि पनि भनिनँ मैले किन बोल्ने मैले के जे यसो नै तपाईँलाई एक एक दिनमा हरेक दिनमा नयाँ नयाँ घटनाहरू ओभरल्याप हुन्छ नेपालमा।
तर तपाईँलाई तर राष्ट्रिय इस्युहरूमा त बोल्नु पर्यो नि दाइ,
एकछिन न तपाईँ सुन्नुहोस् न, सर्टेन मान्छेहरू प्रोपोगान्डाको पछि कुदेको छ, सुन्नुहोस् न भने के, सर्टेन मान्छेहरू प्रोपोगान्डाको पछि कुदेको छ, स्टन्टको पछि कुदेको छ, पोलिटिकल स्टन्ट, अरू अरू स्टन्ट होइन।
तपाईँलाई त।
अनि त्यस भिडमा म पनि सामेल हुने, ड्र्याग आउट गर्न खोजेँ तपाईँले मलाई, अनि मेरो आफ्नो अस्तित्व छैन होइन।
तर हिजोको दिनमा त बोलेको हो नि त,
तपाईँले सोध्नु मैले बोलेँ, सिधो त नि होइन, किन बोल्ने, ठेका ल्याएछ होइन।
अब नबोल्ने। तर धेरै लीलाराजको के छ त धारणा भन्ने त धेरैले चाहन्छ,
पहिलो कुरा लिलाराज भने is नबडी, एकछिन लिलाराज खतिवडा भने नबडी कोही पनि होइन, प्रतिनिधि पात्र हो, एकछिन प्रतिनिधि पात्र हो।
त्यो तपाईँको लागि होला। तर
तपाईँले राइट क्वेसन के गर्नुहोस् भने तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ यो देशमा, that's the right question होइन। अब मलाई सोध्नुहोस् म के गर्दैछु, म के गर्दैछु भने मेरो नेकपा एमालेको कम्युनिस्टको वडा कार्यालय हुन्छ नि यता पार्टी कार्यालय, त्यहाँ गएर मैले मेरो बुवाको बारेमा, मेरो बुवाले कति लेबी तिरेछ कम्युनिस्टहरूलाई यो देशमा, किन मेरो बुवा त मार्क्सवादी होइन, पुरै चाहिँ सदस्य भएर हिँड्नुभएको लेबी तिरेर, त्यो हिसाब किताब खोज्न जाँदैछु म कम्युनिस्ट पार्टीको अफिसमा।
हजुर,
यसरी सोध्नुहोस् न, मेरो बुवाले यहाँ कागजपत्र हेर्दैछु कि आमासँग आएर घरमा कागजपत्र हेर्दैछु कि कति लेबी तिरेछ हिसाब निकाल्दैछु म अहिले। त्यो समयमा फिर्ता माग्न म जान्छु जान्दिनँ आफ्नो ठाउँमा हो कि, तर हिसाब त गर्न पाएँ नि त, रिसर्च गर्न होइन।
अब त्यो लेबी फिर्ता माग्ने के को लागि त्यो चाहिँ
मेरो बाउले नेपालमा मार्क्सिजम इस्टाब्लिस हुनुपर्छ भनेर लेबी तिरेछ होइन। बाउले मिटिङमा गएको कुराहरू त आफ्नो, I am working for my father होइन, म मेरो बाको लागि काम गर्छु है नेपालमा क्या एटलिस्ट। अब बाँकी बाको काम छोडेर म बेला बेला बलिउड जानु फिल्ममा होइन, यो आफ्नो ठाउँमा हो होइन। फिल्ममा जाओस् भन्ने मेरो बुवाको इच्छा होइन, पोलिटिक्समा जाओस् भन्ने मेरो बुवाको इच्छा हो। ठिकै छ, बुवाको इच्छा नि पुरा गरिदिउँ भनेर म फर the first time आफ्नो गाउँमा आएर के गर्दैछु रे, बुवाले कम्युनिस्ट पार्टीको मेम्बर हुँदाखेरि तिरेको लेबी कति हिसाब गर्दैछु म, कति तिर्नुभएको छ मेरो बुवाले त्यो जमानामा। अनि आज मेरो बुवाले के को लागि लेबी तिरेको थियो देशमा, के को लागि लेबी तिरेको थियो त्यो भयो, अनि त्यो पनि जान्छु नि त म, त्यसै छोड्दिनँ नि त।
तपाईँलाई के लाग्छ, भयो कि भएन?
किनभने एकछिन न, मेरो बुवाले के को लागि लेबी तिरेको थियो कम्युनिस्ट पार्टीहरूलाई, चन्दा काटा, रसिद काटा, यो काटा, यो काटा, सहयोग गर, पैसा तिरेको थियो नि मेरो बाले होइन। त्यो पैसा भनेको मेरो बाको बालबच्चा अर्थात् म लगायत मेरो दाजु दिदी बहिनीहरूको सिब्लिङ्सहरूको ब्रेकफास्ट काटेर तिरेको थियो मेरो बाले पैसा, लन्च काटेर तिरेको थियो। त्यो अनुसार मैले के पाएँ त, मलाई राज्यले बोलायो, मेरो खासियत अनुसार काम गर्न राज्यले बोलायो। मेरो बाले तिरेको लेबी खोइ, यो नेपालको प्रधानमन्त्री केपी ओलीजी अनि अर्को हाम्रो प्रचण्डजीहरूलाई क्वेसन हो यो।
हार्ड एन्ड फास्ट क्वेसन हो। के म एउटा कम्युनिस्ट बाउको छोरो हो होइन, काठमाडौँ सहरमा 20-25 वर्ष पत्रकारिता गरेँ। मेरो बाले तिरेको लेबी खोज्ने मलाई अधिकार छ। कम्युनिस्ट पार्टीलाई तिरेको ट्याक्स भन्छ कि लेबी भन्छ, म त कहिले पनि त्यस्तो तिरिनँ, मेम्बरसिप लिइनँ मैले। But I need the calculation, मलाई हिसाब चाहियो नि त।
र यो एमएमसीको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँलाई के लाग्छ?
एमएमसी भनेको के हो तपाईँ भन्नुहोस् पहिला मलाई।
जस्तो Millennium challenge cooperation भनिएको छ,
What is MMC? कन्सपिरेसी थ्योरी हो। तपाईँलाई पहिला पनि मैले धेरै हिन्ट्स खोलेको थिएँ। मैले बोलेको केही कुराहरू अमेरिकी विदेश मन्त्रालय लगायत तपाईँको धेरै इन्टरनेसनल तपाईँको खुफिया एजेन्सीहरूले प्रुभ गरिसकेको छ कतिपय कुराहरू होइन। नेपालमा विदेशी क्रिमिनलहरू लुकेर बसेको छ, नेपालमा दाउद इब्राहिमको लगानी छ, सारा कुरा खुलस्त भइसक्यो त नि। अजाज लकडावाला पक्राउ खाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो इन्डियामा अस्ति होइन? त्यो लकडावालाले के भन्यो, के बयान दियो मुम्बई पुलिसलाई लकडावालाले? खोइ अनि बोलेर के हुन्छ यो देशमा? सत्य बोलेर के हुन्छ? अनि एउटा कुरो यो याद राख्नुहोस् कि मैले सत्य बोलेँ या तपाईँले सत्य बोल्नुभयो कि तत्काल मान्छेहरूले झुट भन्यो होला, तर 2-4 महिना लाग्छ कि सत्य साबित हुन्छ। यहाँ
केही कुराहरू त सत्य साबित पनि भयो, जस्तो राष्ट्रियताका विषयमा।
एमसिसी भनेको अनि मेची टु महाकाली पहिला कति चर्च बनाएछ त्यो गर्नुहोस्, अनि तपाईँ एमसिसीको सवाल सोध्नुहोस् मलाई। मेची टु महाकाली कति प्रोटेस्टेन्ट चर्च छन् नेपालमा त्यो गर्नुहोस्, अनि बल्ल एमसिसीको बारेमा क्वेसन सोध्नुहोस् मित्र। एमसिसी भने धेरै भारी चिज हो नेपालको लागि। यो सही गलत भन्नुभन्दा पनि यसको ब्याकग्राउन्ड हेर्नुहोस्। एमसिसी किन हुन पुग्यो, किन एमसिसी आउन पुग्यो आज देशमा, कसले यो रातो कार्पेट ओछ्यायो भ्याटिकन सिटीलाई नेपालमा? बार बार यही कुरा आइरहेछ त।
हजुर,
त्यो एमसिसी एमसिसी भनेर यसै यसै कागले कान लग्यो हुर्रा हुर्रा भनेर कुदेर हुँदैन। भित्री कुरा थाहा पाउनुहोस्, कहिलेदेखि ब्याकग्राउन्ड थियो, कहिलेदेखि यो सब गर्न खोजिएको थियो, यो कुन कन्सपिरेसी थ्योरी अनुसार लागू भइरहेछ त?
भनेपछि यो एकदमै योजनाबद्ध एउटा
होइन त, आजदेखि हो त? आजदेखि होइन नि त। 1965देखि 70देखि आएको, 67देखि।
के त यो लागू गर्न दिने कि नदिने के लाग्छ तपाईँलाई? एउटा आम सर्वसाधारणको हिसाबले
मैले गर्ने हो र मेरो सिग्नेचर चल्छ त्यहाँ होइन? यो क्वेसन तब गर्नुहोस् तपाईँ जब त्यहाँ मेरो सिग्नेचर चल्छ।
तपाईँ एउटा देशको नागरिक त हो नि,
मैले भनिसकेको थिएँ नि, नागरिकको हैसियतले मैले जे भन्नुपर्ने भनिसकेको थिएँ। MCC is a conspiracy. आज बल्ल न नेपालीहरू अलिअलि इङ्ग्लिस बोल्न थाले, आइटीमा अलिअलि दखल हुन थाले, त्यही भएर यस्तो कुरा बुझ्न थाले। नेपालमा यस्तो धेरै पहिलेदेखि भइरहेछ त मित्र। खोइ पुरानो कुराहरू दस्तावेजहरू खोइ? आज बल्ल अहिले एबिसिडी अलिअलि बुझेँ भनेर दुई चार कुरा बुझ्नुभयो तपाईँले भनेर एमसिसीको विरोध गरेर के हुन्छ?
जस्तो
हरेक दिन नयाँ इस्यु झिक्ने अनि त्यसको प्रोपोगान्डा गर्ने नेपालमा। खोइ आज तपाईँको त्यो कालापानी स्क्यान्डल खोइ आज, काण्ड खोइ आज, कालापानीको बारेमा को बोल्छ आज? हरेक दिन नयाँ इस्यु आउने नेपालमा, अनि 10-20 जना 200 जना मान्छे त्यसको पछि कुद्ने अनि र्युमर फैलाउने, प्रोपोगान्डा गर्ने, के गरे यो?
यो एउटा प्रोपोगान्डा मात्र हो भनेपछि लागू हुन्छ, तपाईँलाई लाग्छ यो लागू हुन्छ?
अरू के हो त अनि? होइन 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 ए बाबा, एमसिसी त कन्सपिरेसी हो भनिसकेँ मैले। Not only MCC, अहिलेसम्म नेपालमा 8-10 वर्षमा हरेक दिन कस्ता कस्ता इस्युहरू उठाइए, विरोध गरिए अनि हङ्गामा गरिए होइन, त्यसपछि बन्द भयो, फेरि फाइल क्लोज्ड। त्यो विषयमा भनेको तपाईँलाई मैले। MCC is not particular, MCC particular होइन क्या, तर हो पनि।
यो देश चाहिँ जस्तो यो कुराहरू भन्दै गर्दाखेरि नि समग्र हाम्रो देश नेपाल चाहिँ कसरी चलिरहेको छ, कसले चलाइरहेको छ?
MCC is a conspiracy.
कुनै समय तपाईँ भन्नुहुन्थ्यो यहाँले गुप्तचरहरू,
केपी ओलीजीले चलाइराख्नु भएको छ। किशोरजी सुन्नुहोस् न, यो देश कसले चलाइरहेछ? केपी ओलीजीले चलाइराख्नु भएको छ।
त्यो त देखिने हो नि होइन,
अनि नदेखिने त मैले कुरा गर्न पाउँदिनँ नि त। म के होइन, म स्पिरिट हो कि नदेखिने डाइमेन्सन लिएर आउँ तपाईँलाई?
तर तपाईँ त भन्नुहुन्छ, भनिराख्नु भएको छ नि त।
मैले के भने कसो भने फर्गेट अबाउट it होइन। मैले पनि यो देशमा भात खान पाइनँ अनि म भड्केको। दुनियाँले मलाई जे दियो मैले त्यही दिएँ दुनियाँलाई, दुनियाँले मलाई जे दियो मैले त्यही फर्काएँ दुनियाँलाई। हिजो अस्ति मैले केही बोलेँ, कसरी बोलेँ, I am not responsible. युट्युबमा बोलेको हो, त्यसमा म कुनै जवाबदेही दिन्न म। ल म त्यो मान्छे होइन, तपाईँ के गर्नुहुन्छ अब? मान्छेले भोलि मलाई उडाउला, के फरक पर्छ मलाई? उडाउनलाई त उडाइसकेँ होइन, तिनीहरूले मलाई भात खान दिने होइन। होइन, मलाई एक दुईजना मेरो वेल विसर साथीहरूले मलाई चाहिँ नि क्रिएटिभ डाइमेन्सनमा हेल्प गर्छ, त्यही काफी छ मलाई। मेरो आफ्नो जग्गा जमिन छ, म भात खान्छु बस्छु होइन र। तर के भने यो देशको रेस्पोन्सिबल सिटिजनको तर्फबाट भन्दा त ठिक भइरहेको छैन नि त। सरकारलाई मात्र किन गाली दिनुहुन्छ तपाईँ? तपाईँ 500-600 सांसदलाई किन गाली गर्नुहुन्छ? प्रत्येक घरमा भ्रष्टाचारी भेटिन्छ यहाँ, प्रत्येक पसलमा बढी तपाईँको चाहिँ दाम लिएर सामान बेच्छ होइन। कुनै पनि यातायात ट्रान्सपोर्टेसन सिस्टम ठिक छैन होइन, अड्डा अदालत ठिक छैन। यो त बार बार भनिरहेको कुरा हो नि त। अनि नेतालाई मात्रै दोष दिने, जनता चाहिँ के गर्दैछ त यहाँ? भनिसकेका कुराहरू छ। जनता के गर्दैछ? कसले कसलाई ठगिरहेको छ? खालि नेतालाई दोष दिने? एकछिन नेतालाई दोष दिन छोडेर म के गर्दैछु भनेर सोचौँ त।
मेची टु महाकाली नेपालीहरू के गर्दैछन्? हाइवेमा कति होटल छन्, होटलमा के के धन्दा हुन्छ, बोर्डरमा के के हुन्छ, होइन? यस्तो कुराको पनि विचार गरौँ न कहिले। खालि नेतालाई दोष दिने अनि आफ्नो आफ्नो गल्ती लुगाउन अरूलाई दोष दिने। नेताले गल्ती गर्यो भने त कारवाही गर्ने अन्तर्राष्ट्रिय निकाय पनि हुन्छ आजको दिनमा। तर नाराघाटमा कुनै पनि एउटा चाहिँ जमिनदारले तपाईँको वेश्यावृत्ति गरायो भने नाबालिगहरूलाई त्यो कसले कारवाही गर्ने? पुलिसलाई हप्ता दिएर। यस्तो कुरा गर्नुहोस् न तपाईँ। आज नेपालको कुनै पनि प्रमुख नेताहरूले तपाईँको भ्रष्टाचार गर्यो, ठुल्ठुलो काण्ड गर्यो भने अन्तर्राष्ट्रिय निकायले पनि त्यसको घाँटी समाउँछ, समाउँछ। तर एउटा किसानले तपाईँको चाहिँ छिटो छिटो काँक्रो बढाउने न्युमा त्यहाँ हालेको पेस्टिसाइड अथवा त भिटामिन केमिकल, त्यसको बारेमा चाहिँ खोइ नि कुरा सामान्य कुरा लाग्छ, तर त्यही खतरनाक कुरा हो क्या। त्यस कारण नेताभन्दा भ्रष्ट जनताहरू छन् नेपालमा, म त यसो भन्छु आजको दिन।
यो पछिल्लो समय उठेका जति पनि यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू छन् यी सबै प्रोपोगान्डा हुन् भनिसके पछाडि अब देश चाहिँ कता जाँदैछ त? प्रोपोगान्डा
विदेशमा यसो न आजको दिनमा के भने मान्छेहरूले पासपोर्टको गलत मिसयुज गरिरहेछ। हेर्नुहोस् है, नेपालमा बसेर केही बोल्न नसक्ने स्यालहरू विदेश गएर तपाईँको चाहिँ नि के को आडमा ठुल्ठुलो आवाजहरू गर्छ यहाँ प्रोपोगान्डा गर्नलाई। तपाईँ प्रोपोगान्डा कुरा गर्नुभयो नि होइन, कोही जापानमा बसेर प्रोपोगान्डा गर्छ, कोही सिङ्गापुरमा बसेर एक ग्रुप क्या ग्रुप, तिनीहरूलाई कसले फिनान्स गरिरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। कसले पैसा हालिरहेछ तिनीहरूलाई? कोही जापान, कोही कोरियामा, कोही अमेरिका बसेर प्रोपोगान्डा गरिरहेछ, कोही युरोपमा, कोही अस्ट्रेलियामा, विदेशमा बसेर, कोही इन्डियामा बसेर प्रोपोगान्डा गरिरहेछ। देखिराख्नु भएको छ तपाईँले, ग्रुप ग्रुप के गरिरहेछ। भनेपछि यो देशमा के भने एक्जिस्टिङ सत्ता, जुन वर्तमान सत्ता छ नि, मौजुदा सत्तालाई फेल खुवाउनको लागि डार्क साइडबाट कसै न कसैले यस्तो खेलहरू खेलिरहेको हुन्छ। यो अफ्रिकामा पनि देखियो, युरोपमा जमानामा देखेकै हो सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि, होइन? नेपालमा अहिले यही प्र्याक्टिस भइरहेछ। त्यस कारणले नेपालमा कसले के गरिरहेछ भन्दा पनि के भने इन्तजार गर्नुहोस्, ओलीजीको कार्यकाल सकिने इन्तजार गर्नुहोस्। ओलीजी कार्यकाल नसकिकन पछाडि हट्नुहुन्न, यो बुझ्नुहोस्। कसरी नेपालमा कम्युनिस्ट गभर्मेन्ट फर्म भएर काम भइरहेछ भन्ने पनि बुझ्नुहोस् तपाईँ। उहाँहरूले 5 वर्ष कम्प्लिट गर्नुहुन्छ अनि त्यसपछि मात्रै नयाँ डाइमेन्सन सुरु हुन्छ नेपालमा। जति कराए पनि केही हुँदैन, जो जति कराए पनि केही फरक पर्दैन।
फेरि आउने पनि त कम्युनिस्ट या कङ्ग्रेस नै हो नि।
फेरि आउनेको बारेमा कुरा नगरौँ, अहिले जो भइरहेछ त्यसको कुरा गरौँ। उहाँहरूले के गरिराख्नुपर्छ तपाईँले एनालाइसिस गर्नुभएको छ र कस्ता कस्ता कानुनहरू परिवर्तन गर्नुभयो, के गर्न खोजिराख्नु, भविष्यमा नेपालको राजनीतिलाई कतातिर लग्ने तयारी उहाँहरूले गरिराख्नु भएको छ भनेर रिसर्च गर्नुहोस् तपाईँ। त्यो सबै हेर्दा त तानाशाही व्यवस्था नै नेपालमा चाहिँ उहाँहरू सेफल्यान्ड गरेर निस्किनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, तानाशाही व्यवस्थाले चाहिँ देशलाई प्रगतिको मार्गतिर लान्छ?
त्यही त के गर्छ कसो गर्छ भन्दा पनि उहाँहरू के गर्दै हुनुहुन्छ यसरी बुझ्नुहोस् न। मैले ठेका ल्याएको छैन, होइन, मैले कुनै म्यान्डेटमा सिग्नेचर गरेको छैन, तर मात्रै के भने नेपालको राजनीति, वर्तमान राजनीति कतातिर गइरहेछ भने त्यो डिक्टेटरसिपतिर गइरहेछ क्या। अस्तिदेखि नै, जब ओलीजी आउनुभयो तबदेखि नै तानाशाही प्रवृत्तितिर गइरहेछ। र अल्टिमेटली के भने बार बार भनेको कुरा हो, प्रजातन्त्र विकृत हुँदा त तानाशाही नै आउने। नेपालमा अब यहाँभन्दा विकृत हुने ठाउँ छैन प्रजातन्त्रको। त्यस कारण ओलीजीहरू एउटा खतरनाक तानाशाह लादेर यहाँबाट बिदा हुनुहुन्छ, यति लेखेर राख्नुहोस्। समय कहिले हो आफैमा होला होइन। उहाँहरू जे गर्दै हुनुहुन्छ, प्रचण्डजी, बाबुराम भट्टराईजी अलग अलग भए पनि, विप्लवजी अलग भए पनि, कम्युनिस्टहरू, सगोल कम्युनिस्टको कुरा गरौँ, सम्पूर्ण कम्युनिस्टहरूको कुरा, नेपालमा पुनः तानाशाही व्यवस्था ल्याउनको लागि वार्मअप गरिराख्नु भएको छ, यति मलाई थाहा भयो।
जस्तो अघिल्ला अन्तर्वार्ताहरूमा दाइले हामीसँग नै भन्नुभएको कैयौँ कुराहरू मिल्छन्, जस्तो सिमानाका विषयका कुराहरू होइन, नेपालमा गुप्तचरहरू लुकेर बसेका छन् भन्ने कुराहरू, धेरै कुराहरू प्रमाणित पनि भइसकेका छन्।
आइसक्यो त, प्रमाण भइसक्यो त।
अब यो कुराहरू भन्दै गर्दाखेरि नि त्यो एनालाइज चाहिँ कसरी गरिन्छ दाइ? तपाईँको अध्ययन, तपाईँको विश्लेषण, तपाईँ आफै पनि बेला बेला हराइराख्नुहुन्छ, कहिले भारत जानुहुन्छ, कहिले कतै जानुहुन्छ,
त्यो मैले किन भन्ने होइन, त्यो मैले किन पब्लिकमा भन्ने, मैले कसरी मेरो विद्या आर्जन गर्छु भन्ने कुरा सबै कुरा किन पब्लिकमा भन्ने, मैले किन भन्ने, why I should reveal, किन मैले के भन्छु त्यो
भन्न मिल्दैन। तपाईँ जतिको व्यक्तित्वको ज्ञानको आर्जन चाहिँ के हो त भन्ने।
होइन, त्यो त मैले के भन्छु भन्दा, मैले कसरी भन्छु भन्दा पनि मैले के भन्छु that's important. कसरी भन्छु that's not your question. भात खाएर भन्छु कि भात नखाइ भन्छु कि भोक भोकै भन्छु कि होइन, अलिनो खाएर भन्छु कि नुन हालेर खाएर भन्छु, that's not your business. के भन्छु त्यसमा एनालाइसिस गर्नुहोस् क्या।
ठिक छ, अब समसामयिक विषयवस्तुमा पनि कुराकानी भइहाल्यो। दाइ फिल्म खेल्दै हुनुहुन्छ, आफै फिल्म बनाउँदै हुनुहुन्छ होइन, अन्य फ्युचर प्लानिङ के भन्न मिल्छ दाइ?
त्यही त, भात त खानु पऱ्यो भाइ, फिल्म बनाउनु पऱ्यो, किन म ठगेर लुटेर खान सक्दिनँ, बरु साथीभाइसँग चन्दा मागेर खान्छु, 10-20 ल्याउ साथी हो, म भोक भोकै परेँ भन्दा मलाई दिन्छन् साथीहरूले, किन म राम्रो काम गर्छु, दुई चारवटा पेन्टिङ बनाउँछु होइन, फिल्मको स्क्रिप्ट लेख्छु, फिल्मै बनाउँछु, किताब बनाउँछु, म किताब निकाल्दैछु, मेरो चाहिँ नि डन भन्ने कथा सङ्ग्रह आउँदैछ, पब्लिसर खोज्दैछु, होइन, नेपालमा पब्लिसरहरू के भने ज्यादा से ज्यादा माफियागिरीतर्फ मोटिभ भएको हुँदाखेरि म जस्तो राइटरलाई, म जस्तो स्वतन्त्र लेखकलाई अलिक गाह्रो छ नेपालमा। नेपालमा धेरैभन्दा धेरै लेखकहरू चाहिँ माफियाको दाना खान्छन् या कसै न कसैको दाना खान्छन्, तिनीहरूले छेलिएको छु म पनि के। त्यसैले मलाई अलिकति के भने अस्ति निकाल्नुपर्ने कथा सङ्ग्रह डिजाइन पनि भइसक्यो, तर अब त्यस्तै त्यस्तै कारणले गर्दाखेरि ढिलो भइरहेछ।
के छ त अहिले पूर्व हुनुहुन्छ, अब राजधानी यात्रा, राजधानीमै बसेर तपाईँ एक समय फेरि आफ्नै एउटा भन्छ नि अन्तर्वार्ता पनि सुरु गर्नुभएको थियो, बिचमा रोकियो।
डुब्यो भाइ। यसो सुन्नु, म राम्रो काम गरेर नेपालमा साथ दिएन मान्छेहरूले होइन, जो साथ दिन आए तिनीहरूले पनि गर्न सकेन बिचरा। प्रयास गर्दा गर्दै मेरो त्यो युट्युबमा चाहिँ एउटा च्यानल चलाउने नेपाल टुडे भनेर पछि बनाएँ, प्रयास गर्दा गर्दै भएन हेर भाइ, किनभने अब 20 वर्ष अगाडि जस्तो मिडिया अहिले छैन होइन। समाजसेवा गरेर मात्रै भएन, प्रोग्राम त प्रोडक्सन गरेँ मैले, अपबिट प्रोग्रामहरू अलिअलि गरेँ, तर कस्तो भयो भने त्यहाँ त्यो घाटामा गयो, डुब्यो हामी। केही राम्रो काम गरौँ भनेर लाग्दा हामी डुब्यौँ, साँच्चै भनेको।
हामी लगभग यो कुराकानीको अन्तिममा छौँ दाइ, अन्तिममा के भन्नुहुन्छ? निकै लामो समय पछाडि आज कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो, समसामयिक विषयवस्तुमा बोलिदिनु भयो, के भन्नुहुन्छ अन्तिममा?
केही भन्दिनँ म केही भन्दिनँ,
बिदा मागौँ।
जे गर्नुहोस् तपाईँ।
हुन्छ, धन्यवाद दाइ।
धन्यवाद।